यस अन्तर्राष्ट्रिय विराट हिन्दू महासम्मेलनमा उपस्थित हुनुभएका ओमकार परिवारका धर्मगुरु तथा हिन्दू दर्शनका चिन्तकहरू, धार्मिक, दैविक र प्राचीन ऐतिहासिक तथ्य बोकेको नेपाल भूमिमा आई यस समारोहको उद्घाटन गर्ने अवसर प्रदान गर्नुहुने अन्तर्राष्ट्रिय विराट हिन्दू महासम्मेलन आयोजक तथा यहाँ उपस्थित सबै धर्मपरायण सङ्घ संस्था तथा आस्थाका पात्रहरूप्रति पनि म आभार व्यक्त गर्दछु। हिन्दू धर्म एवं दर्शन विश्वकै महान र उदार छ। आत्मीय जीवन पद्धति विश्वकै निम्ति अनुकरणीय छ। सनातन मान्यता, मौलिक विशेषता र आफ्नै प्रकारको उदार आस्था तथा आदर्श हाम्रो धर्मको सार संक्षेप हो भन्ने मलाई लाग्दछ। विश्वको यो प्राचीन ऐतिहासिक पाशुपत क्षेत्रमा विश्वकै अग्रगण्य आचार्य, गुरु, सन्त, महन्त, पीठाधीश, मठाधीश एवं विद्वान विवेचकहरूको भेला हुनु आफैमै स्तुत्य कार्य हो। म यहाँ पाल्नुभएका जगद्गुरु शङ्कराचार्य, मठाधीश, पीठाधीश, गुम्बाचार्य र विभिन्न आश्रम प्रमुख धर्मधीमहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। धर्म जो धारण गरिन्छ त्यसको धेरै कारण छन्। आत्मा उन्नति, परमार्थ र परम पुण्य मात्र होइन। धर्मले राष्ट्र, समाज एवं सामाजिक सद्भावको आवश्यकतालाई पनि उजागर गर्दछ। राष्ट्रको आस्था, अखण्डता, एकता, सहिष्णुतालाई अभिवृद्धि गर्न र आन्तरिक एवं अन्तर्राष्ट्रिय सद्भावको प्रवर्धन गर्न पनि यस्तो सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ भन्ने मेरो धारणा छ। सम्पूर्ण हिन्दू दर्शन एवं संस्कृतिमा हिमाललाई देवभूमि मानिएको छ। त्यसको मध्यमणि समान विविधताले नेपाल स्थापना गरी हिमालको शोभा र नेपालको महत्त्व बढाएको छ। यसै धार्मिक भावनाबाटै नेपालले देवभूमि, तपोभूमि, योगभूमि भन्ने नाम पाएको छ। हिन्दू अनुयायीका आराध्य देव पशुपतिनाथले यसै कारण आफ्नो संरक्षणमा राख्नु भएको छ। चारै वेद, उपनिषद, 18 पुराण, भगवद्गीता, रामायण, महाभारत आदि ग्रन्थहरू र ऋषि, ऋषिका, महर्षि, सन्त, महन्त, महापुरुषहरू कैलाश पर्वतदेखि गङ्गाको मैदान हुँदै कन्याकुमारीसम्मका उपज हुन्। अनादिकालदेखि चल्दै आएको वैदिक सनातन हिन्दू धर्म ओमकार परिवारमा बौद्ध, किराँत, प्रकृति पूजक, जैन, सिख आदि समस्त हित केन्द्रित अध्यात्मवादको उद्गम पृष्ठभूमि हो। गुरु गोरखनाथको आशीर्वाद प्राप्त यो भूमिमा हामी एकत्र भएका छौँ। नेपाल हिन्दू बौद्धहरूको लागि सधैँ प्रेरणाको अक्षय स्रोत हो। आज हामी धर्म संस्कृति माथि कालो बादल मडारिएको छ। तसर्थ हाम्रो परम्परागत धर्म, संस्कृति र सभ्यतालाई पुनर्जागृत र सुसंस्कृत बनाउनु, एकबद्ध गर्नु पर्ने खाँचो देखा परेको छ। जुनसुकै युग, देश र कालमा पनि सत्य सत्य नै रहन्छ। त्यसै गरी असत्य असत्य नै। यो कुरा हाम्रा ऋषि महर्षिले सिकाएका हुन् र मानव मात्रले अनुभव गरिआएको कुरा हो। आफ्नो भाषा, इतिहास, धर्म, दर्शन र संस्कृति देशका धरोहर हुन्, वैभव हुन् र प्राण हुन्। यिनको समुचित रूपमा संरक्षण, सम्वर्धन र समादर गरेर नै हामीले आफ्नो मुलुकलाई ओजस्वी, तेजस्वी बनाउनु, जागृत हुनु परेको छ। हाम्रो दर्शनलाई नयाँ बाटो चाहिएको छैन, तर नयाँ सोच अवश्य चाहिएको छ। यस्तो सोच होस् जसले पुरानै बाटोमा हामी अगाडि बढ्न सकौँ। नयाँ नयाँ दायित्व होइन, तर यस्तो शक्ति होस् जसले भइरहेकोलाई सजिलोसँग फैलाउन सकोस्। भविष्य भनेको एउटा सेतु होस् जसमा आस्था र विकासको जरा मानवीय अनुभव र आत्मीयताले भरिभराउ होस्। कहिले पराजित नभएको नेपाल कुनै बेला विश्व शान्ति, आत्मीय संचेतना र सहिष्णुताको उपमा थियो भने आज हामी कुन अवस्थामा छौँ भनेर सोच्नै पर्ने बेला आएको छ। राष्ट्रको समग्र परिस्थिति र बितेका केही वर्षका राजनीतिक गतिविधि समेतलाई दृष्टिगत गर्दा चरम बाह्य हस्तक्षेप, जनतामा देखिएको निराशा, गन्तव्यहीन यात्रा हाम्रा निम्ति अभिशाप सिद्ध भएका छन्। यस्तो विषम, जटिल र क्लिष्ट परिस्थिति किन र कसरी सृजना भयो, यसका कारक तत्त्व के के हुन् भन्ने कुरा अब नेपाली जनताले नै प्रश्न गर्नुपर्ने बेला भएको छ। सनातन धर्म, संस्कृति र सभ्यताको प्राचीन भूमि नेपालले आफ्नो मौलिक चिनारी, हजारौं वर्षको पुरानो सभ्यता, परम्परागत धर्म, संस्कृति तथा राष्ट्रियता प्रतिको संवेदनशीलतालाई हृदयङ्गम गरे र सबै मिली अघि बढ्ने हो भने हामी पुनः दिगो शान्ति, स्थिरता र स्वाभिमानको रक्षा गर्न सक्छौँ। राजर्षि जनकका आदर्श, बुद्धका वाणी, स्वामी विवेकानन्दका विचार तथा अन्य अनेकौं विद्वान र विदुषीहरूले देखाएको बाटो र हजारौं वर्षदेखि हाम्रा पूर्वजबाट विरासतमा प्राप्त सद्गुण र सद्विचार अनुसार गर्दै अगाडि बढ्न सके मात्र ज्ञान र विज्ञानका बीच सन्तुलन कायम गर्न सक्दछौँ। गाई, गङ्गा, गुरु, गायत्री, वेद, उपनिषद, गीताका पूजक सनातन हिन्दू अनुयायीका रूपमा प्रश्न गर्न चाहन्छौँ कि विश्व मानचित्रको हिन्दू तथा बौद्ध अग्रणी नेपाल तथा समस्त हिमवत खण्डको संरक्षण कसरी हुन सक्दछ? दुई ठुला छिमेकीको धार्मिक, सांस्कृतिक, आध्यात्मिक सम्बन्ध सेतु हिमवत खण्ड नेपालको धर्म, संस्कृति, सभ्यता र अध्यात्मको केन्द्र जोगाउने के सामूहिक दायित्वभित्र पर्दैन? तराईमा बसोबास गर्ने नेपालीहरू आफ्नो धार्मिक साध्य पुरा गर्न पहाडी र हिमाली क्षेत्रमा अवस्थित मुक्तिनाथ, गोसाईकुण्ड, हलेसी र पाथीभारा जस्ता पवित्र तीर्थस्थलसम्म पुग्छन् भने हिमाली र पहाडी क्षेत्रमा बसोबास गर्ने नेपालीहरूको पवित्र धाम जनकपुर र लुम्बिनी रहेको छ। यसरी हामी नेपालीलाई धार्मिक दृष्टिले पृथक भूगोलप्रति आस्था, विश्वास र भरोसाको कडीले एउटै सूत्रमा बुनेको छ। सनातनी हिन्दूहरू जो जहाँ छन् त्यहाँ सुसंस्कृत, सभ्य र शान्त छन्। जहाँ हिन्दू हुन्छन् त्यहाँ शान्ति र सद्भाव हुन्छ। असत्यलाई निरुत्साही गर्दै सत्य स्थापित हुँदै जान्छ भन्ने उक्तिको चरितार्थ गर्दै विश्वमा उत्पन्न तनाव, विवाद र सङ्घर्षको स्थितिलाई न्यूनीकरण गर्न आह्वान गर्दछु। हाम्रो साझा र एकताबद्ध प्रयासले मात्र विश्वको शान्ति, सभ्यता, मानवता, मानवोचित व्यवहार र समृद्धिको जगेर्ना गर्न सक्दछ। आज विश्वमा प्रकृतिले भोगेको विपन्न र असन्तुलनलाई सम्बोधन गर्ने दायित्वबाट मानव जाति पन्छिन सक्दैन। हाम्रो दर्शनले हामीलाई त्यसको संरक्षणको दायित्व सुम्पिएको छ। दर्शनबारे कोरा बहस हाम्रो लक्ष्य होइन र हुनु पनि हुँदैन। यस दर्शनबाट हामी कसरी निर्देशित हुने, जीवन र जगत अनि राष्ट्रप्रति हाम्रो दायित्व के हुने, यी विषय आजको सन्दर्भमा अझ बढी गम्भीर बन्न पुगेको छ। हाम्रो दर्शनले हामीलाई सधैँ अगाडि बढ्न निर्देशित गर्दछ, तर व्यवहारमा निषेधको राजनीति आदि अगाडि बढाइन्छ भने त्यसले राष्ट्रमा असन्तुलन निम्त्याउँदछ। असन्तुलनले उपेक्षा जन्माउँदछ र उपेक्षितहरूमा विद्रोह जन्मिन सक्दछ। आजको यो स्थिति र हाम्रो दर्शन बीच हामीले आफूलाई राखेर हेर्न सक्यौँ भने यथार्थलाई स्वीकार्न र परिस्थितिलाई सुधार्न सहज हुनेछ। अन्त्यमा बहुजन हिताय बहुजन सुखाय यो मूल मन्त्रमा आत्मसात गर्दै अगाडि बढ्नुको हामीसँग विकल्प छैन। हामी सबै सनातनी ओमकार परिवारहरू यही साध्य प्राप्तिका लागि कर्मठ प्रयासमा जुटौँ। श्री पशुपतिनाथले धर्म संस्कृतिको पुनरुत्थान गर्नमा हामी सबैलाई शक्ति प्रदान गरून्। जय नेपाल।